लास्टमा चिप्स, अरू त मलाई केही खुवाएन, पानी खुवायो हाउडेले।
है।
क्याफेमा आएर पनि जम्मा पानीकै भरमा पठाउनु भयो होइन हाउडेले?
एउटा रोस्ट कफी प्रयास भएको थियो, तर उही उल्टै रोस्ट भएर गयो होइन।
कस्तो रह्यो आयुष्मान सर यहाँ एक्सपिरियन्स कमेडी क्याफेको सुनाउनुहोस् न।
फर्स्ट एक्सपिरियन्स।
रोस्ट खुवाउन आएको थियो, मैले नै खुवाएर पठाएको रोस्ट चाहिँ।
तपाईँहरू किन हो यस्तो, तपाईँलाई रोस्ट उल्टै खुवाएर पठाइदिने
मैले खुवाउँछु भनेर खुवाएको होइन, अनि आफै खायो अन्त गयो नि त।
हो? दुवैजना ट्यालेन्टेड के, दुवैजनालाई नसक्ने कसैले नसक्ने।
मैले भने होइन।
आयुषाले बनायो।
त्यही त, तपाईँहरू दुवैजनालाई खासै कसैले सक्दैनन् के रोस्ट हान्नमा, कमेडी गर्नमा।
होइन, I think roast भनेको एउटा एकदमै गाह्रो चिज हो कि गर्न। त्यसको लागि चाहिँ जसको रोस्ट हुँदैछ त्यसलाई एकदम राम्रोसँग चिन्नुपर्छ, अनि मात्रै रोस्ट सक्सेसफुल हुन्छ क्या। नत्र चाहिँ अब प्रायः जस्तो अलिक गाह्रै चिज हो कसैको रोस्ट गर्नु भनेको चाहिँ।
यो
जस्तो प्रियङ्काजी, जस्तो अब तपाईँको करियर चाहिँ मिडियाबाटै भएको हो नि त, कान्तिपुर टेलिभिजनबाट होइन। अलिकति यो आजको प्रसङ्ग, यो नयाँ नयाँ सो आइरहेछ होइन, तपाईँको पूर्व अनुभवहरू, फर्स्ट टाइम क्यामेरा फेस गर्दाको थोरै रोचक किस्साहरू होला क्या है?
होइन, मलाई त एकदम रमाइलो लाग्छ यसरी नयाँ सोहरू आउनु। जस्तो यो पनि सेटअप मलाई यस्तो राम्रो लाग्यो, मैले फर्स्टमै भनेको थिएँ सेट कस्तो राम्रो बनाएको छ। अनि हाउडेको त म एकदम ठुलो फ्यान हो। मैले जब उसँग पहिला सहकार्य गर्दा, हामीले मुन्द्रे कमेडी क्लब गर्दा म उसलाई भन्थेँ तिम्रो पार्ट मात्रै मलाई हाँस उठ्यो भनेर कतिचोटि भनेको थिएँ क्या मैले। उसले एकदमै जेन्युनली हँसाउँथ्यो त्यो पार्टहरूमा होइन। सो आज पनि उसको प्रस्तुति एकदम राम्रो थियो। सो यसरी नयाँ नयाँ ट्यालेन्टहरू आएर नयाँ नयाँ सोहरू गर्नु भनेको एकदमै राम्रो कुरा हो। अनुपले भने जस्तै आफूले टेलिभिजनमा स्टार्ट गरेको दिनहरू पक्कै पनि मलाई त कति याद आउँछ। कसैले सोहरू चलाउँदा केही मिलेन भने के भने म पनि यस्तो थिएँ पहिला कुनै दिनमा, जस्तो मैले नि यसरी स्टार्ट गरेको
हो,
केही थियो होला नि त रोचक कुराहरू, त्यही सम्झिन
भन्ने खालेको रमाइलो।
रोचक कुरा।
चाहन्छु, आज धेरै वर्षको कुरा हो, अगाडिको कुरा हो।
त्यस्तो त मलाई एक्चुअली याद भएको, एकदमै अहिलेसम्म याद भएको भनेको चाहिँ मैले एउटा सेलुलोइड भन्ने प्रोग्राम चलाउँथेँ कि, त्यसमा चाहिँ नयाँ आउने चलचित्रहरूको बारेमा हामीले कुराकानी गर्थ्यौँ। यो फिल्म यो शुक्रबार लाग्दैछ, यो चाहिँ नेपाली मात्र होइन इन्टरनेसनल रिलिजहरू पनि। अनि त्यो सो चाहिँ हामी हलमा गर्थ्यौँ कि, त्यतिखेर कुमारी हल भन्ने हल सञ्चालकमा थियो।
ए हजुर हजुर,
ओइ होइ।
हेलो, नमस्ते नमस्ते।
फेरि आइपुग्नु भयो।
अब बोलेर बेलामा कहाँ छोड्नु भनेर छिरिदिएको नि, आउडे भएन भने के हुन्छ भनेर।
अनि त्यो सो गर्ने बेलामा चाहिँ भर्याङबाट हिँडेर एकचोटि मैले एउटा सेगमेन्ट गर्नुपर्ने थियो क्या, अब आउने चलचित्र चाहिँ। अनि म हलमै भित्र, तपाईँले हेर्नुभएको छ हलभित्रै सिटमा बसेर अब यो हप्ता यो फिल्म आउँछ भन्ने खालको सो गर्थेँ।
ए हजुर हजुर, आउँछ भनेर
अनि त्यो भर्याङमा तल बोल्दै बोल्दै हिँड्दाखेरि चाहिँ म त्यो होल भर्याङ लडेको छु क्या एकचोटि चिप्लेर।
केही त भएको थिएन।
केही चाहिँ भएन तर म लडाइ चाहिँ थिएँ होइन। अनि त्यो एउटा चाहिँ कुरा मलाई एकदम याद छ अहिलेसम्म पनि। अनि फेरि उठेर ए ठिक छ ठिक छ भनेर कन्टिन्यू गरेको थिएँ कि।
प्रियङ्का कार्कीले पहिलोपटक हिरोइनको इन्टरभ्यू चाहिँ कुन हिरोइनको लिनुभएको थियो?
यसो गरौँ न, म बिचमा बस्नु पर्यो।
आमामामामामा,
फ्रेम मिल्ला र?
त्यो मिलाउन आएको नि, नत्र भए त क्यामेरा नै नभेट्ने
ए।
होइन तपाईँ,
भयो।
हिरोइन त मैले अर्को एउटा पनि सो गर्थेँ मैले, the glam factor भन्ने होइन, त्यो चाहिँ एउटा फेसन सम्बन्धी सो थियो। त्यो चाहिँ त्यसमा चाहिँ मैले सेलिब्रिटीहरूको घरमै गएर उहाँको वार्ड्रोबहरू हेर्थेँ कि, अनि तपाईँलाई के के लाउन मन लाग्छ, कस्तो लुगाहरू लाउन मन लाग्छ, तपाईँको फेसन के हो भन्ने।
ओ वाउ,
त्यो बेलामा मलाई एकदम क्लियरली याद भएको चाहिँ जेनिसा मोक्तान हुनुहुन्छ नि हाम्रो, उहाँ भर्खर मिस नेपाल, मिस नेपाल होइन मिस तामाङ हुनुभएको थियो।
हजुर हजुर, ए ओके।
यो चाहिँ 2005मा हो I think, यो 2005मा। अनि त्यतिखेर म उहाँलाई चिन्दिनँ थिएँ। अनि त्यो सो खिच्नलाई म उहाँको घर गएको थिएँ होइन। अनि खिच्दासम्म त्यो एक दिनमा हामी यस्तो दोस्ती भएको थियो, त्यही दिनबाट हामी बेस्ट फ्रेन्ड भएको थियौँ कि आजको दिनसम्म।
र अहिले
अब अहिले त म उसको आमाजु हो भनौँ न, मेरो बुहारी हो।
हजुर, अब गीतको चाहिँ चर्चा परिचर्चा छ व्यापक होइन, मास्टरनीको यही क्रममा तपाईँहरू चाहिँ दौडधुप छ व्यापक होइन, कस्तो खालको पोजिटिभ कमेन्ट प्राप्त गर्नु भएको छ, कस्तो नेगेटिभ आइरहेछ? अहिले सोसियल मिडिया त आफ्नो हातमा छैन होइन, ले गइसकेपछि सिद्धियो कि के के देखिराख्नु भएको छ?
हजुर हजुर हजुर, होइन हामीले
20-21 हजार लगभग लगभग कमेन्ट्सहरू छ होइन, सायद आइसकेको छ, के पाइराख्नु भएको छ?
हजुर हजुर होइन हामीले त सुरुमा हिजो पनि भनेको थियौँ, गीत एउटा नितान्त मनोरञ्जनको लागि बनाइएको गीत हो होइन। र यो फिल्मको कुनै स्टोरी लाइनसँग केही अलाइन खाँदैन यो गीतले। यो चाहिँ एउटा मनोरञ्जनको रूपमा दुर्गेशजीले हामीलाई एकदम माया गरेर गिफ्ट दिनुभएको गीत हो। सो यसलाई चाहिँ धेरै डाइसेक्ट नगरेर एउटा गीतको रूपमा, अब बिस्तारै फेस्टिभ माहौल आउँदैछ, तिज आउँदैछ, त्यतिखेर मजाको नाच्ने ब्याङ्गर गीतको रूपमा त्यो भाइबमा लिएर जाऊँ भनेको थिएँ मैले। सो म त्यसैमा छोडिदिइरह,
तिजमा म्याथ सिक्ने भयो भनेदेखि नाच्नु
त्यति मात्र छ त त्यो गीतमा। अरू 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 पाटो सुनेको छैनौ तिमीले?
क ख ग पनि छ नि, क ख ग घ छ होइन, 5 दुना 10 चुप लगाएर बस भन्ने छ।
अनि कति पाटो
ल हाउडेले गीत गाउनु त कतिको याद छ होला?
ल
हाउडेको फेभरेट भइसक्यो यहाँ।
हाउडेको तपाईँको
ल गीत गाउनु त ल।
मास्टर नि खोइ म्याथ सिक्ने भए मेरो घरमा आइज है, मेरो त आफ्नै तालको हुन्छ। 5 दुना 10 चुप लगाएर बस मात्रै मेरो चाहिँ डाइरेक्ट त्यही हो।
वा। अनि आज इन्टरभ्यू लिएर के के सिक्नु भयो त तपाईँले चाहिँ दुईजनाबाट?
मैले पनि अब त्यही बेसी सिक्नुपर्ने चाहिँ म्याथभन्दा धेरै इन्टरभ्यू कसरी लिने भन्ने रहेछ है। हँसाउनुभन्दा पनि गाह्रो चाहिँ त्यही म्याथ र ऊ रहेछ, इन्टरभ्यू लिने रहेछ होइन, तपाईँले पनि थाहा पायो होला नि त।
रोस्ट गर्न गाह्रो रहेछ अर्को।
रोस्ट, अर्को रोस्ट खुवाउन गाह्रो रहेछ, खान सजिलो। रोस्ट खुवाउन आएको उहाँले उल्टै खुवाइदिएर जागिरै छोड्ला जस्तो भयो मेरो त केटोले होइन। अनि
जागिर छोडे नि टेन्सन रहन्छ, यति धेरै सुन लाउनु भएको छ।
मलाई त के टेन्सन छ, अब गर्मीमा त यस्तो भएर हिँड्ने मान्छे जाडोमा कति लाउने होला होइन। मैले जाडोमा एउटा फरकै सुनको सिलाउने कि भन्ने छ,
अन्त कहाँ कहाँ लाउनु भएको छ सुन?
अब सबै खोलेर तिमीले देखाउने कस्तो कुरा गर्छ भने भए। अब प्रियङ्का कार्कीले अर्को मास्टरनी 2 बनाउने भनेको छ, त्यति बेला चाहिँ यो यसरी ल गिफ्टै दिएको मैले।
खै अघि यो दिएको थियो मलाई एकछिन होइन, तर मलाई एकदमै धेरै भारी भएर
आयुष्मानजीलाई चाहिँ के छ त?
उहाँले यो दाम्लो दिने भनेको लक नखोलेर लास्टै गाह्रो भयो। फेरि उहाँलाई पनि सुन फाप्दो रहेनछ कि चिलाउनु।
आयुषजी, जस्तो गीतको डान्स प्र्याक्टिस गर्दाखेरि ज्वरो आयो कि आएन, कतिको प्रेसर फिल गर्नुभयो होइन?
प्रेसर त त्यस्तो त फिल त भएन। प्रदीपले जुन सिकाएको, उसको असिस्टेन्ट्सहरूले जे सिकाएको थियो त्यसलाई फलो गरे हो। साथसाथै प्रियङ्का त्यत्तिकै राम्रो डान्सर, उसले पनि सिकाएको हो। त्यही हिसाबले गर्दा रमाइलो रमाइलो गरेर नै सकाएको हो। त्यसैले तपाईँले भिडियो हेर्नुभयो होला, रमाएर नै गरेको छु त्यो। त्यही कारणले गर्दाखेरि पनि राम्रो प्रतिक्रिया आएको छ।
एकदम घरमा आउने बित्तिकै एकदम धेरै प्र्याक्टिस गर्नुहुन्थ्यो अरे होइन? प्रियङ्काजीले हिजो एउटा इन्टरभ्यूमा भन्दै हुनुहुन्थ्यो, खास कुरा के हो भनिदिनुहोस् त, के थियो त्यो रोचक प्रसङ्ग?
जतिखेर पनि गर्थ्यो उसले।
यता नानी हेर्नु पर्थ्यो होला होइन, नानीले यसो खोजिरहेको थियो होला, तर पनि तपाईँ प्र्याक्टिस गरिराख्नुहुन्थ्यो कि के थियो?
घरैमा त मैले गरेको त याद छैन, तर पनि गर्न चाहिँ गरे हो प्र्याक्टिस चाहिँ।
उहाँले झुटो बोल्नुभयो क्या हो?
त्यो अर्कै चिज पनि प्र्याक्टिस गरेको थियो। अब त्यो नाचेकै नाचेकै जस्तो लागेन,
अर्कै चिज भने
म्याथ सिक्ने भने
फकाउने प्र्याक्टिस गरिरहेको थियो होइन।
ए मुख चिप्लिन्छ है, चिप्लिन्छ, धेरै बोल्नु हुँदैन।
ए अनि के अरे, तर प्रियङ्का दी र दुर्गेश दाईलाई नै साइड लगाइदिनु भएको छ क्या तपाईँले। डान्स तपाईँको त्यो लेभलको छ क्या, धेरै फ्यान चाहिँ हजुरको भएको छन् कि यो डान्स हेरेपछि।
Thank you.
प्रियङ्काजी, तपाईँलाई आयुष्मान दाईले साइड लगाइदिनु भयो डान्स।
हजुर हो, एकदम हो, एकदम मैले चाहेको पनि त्यही थिएँ होइन एउटा, किनभने उसको एउटा जुन लुक, एउटा अपियरेन्स छ त्यसलाई अलिकति चेन्ज गरेर नौलो वेमा प्रस्तुत गरौँ भन्ने एउटा एकदमै हामी ट्राई गरेको र त्यसमा हामी सक्सेसफुल भयौँ जस्तो लागिरहेछ।
तपाईँले भन्नुभएको थियो कि उहाँको डान्स हेरेर तपाईँ फेरि प्रेममा पर्नु भएको भने के कुराले चाहिँ फेरि तान्यो त आयुष्मानजीतर्फ तपाईँलाई?
अब त्यो अदा, त्यो स्टाइल, त्यो देखेर त्यो त म हरेक दिन तानिरहेको हुन्छु केही न केही चिजले होइन। त्यही नै हो म्यारिज भनेको हो नि त। एभ्री डे तिमी उठेर you have to fall in love with the same person again, त्यही हो क्या म्यारिज भनेको।
नयाँ नयाँ कुरा दिन्थे
आफै त हुँदैन नि त, रकेट साइन्स होइन यो होइन, मेहनत एभ्री डे गर्नुपर्छ।
उसले चाहिँ भनेको छैन कि, उसले चाहिँ भनेको छैन हिजो त्यो गीत आइसकेपछि चाहिँ तिम्रो कम्मर हल्लेर चाहिँ मलाई एकदमै वाउ लाग्यो भनेर चाहिँ भनेको थियो। उसलाई पनि त्यही होला, त्यसरी नै हल्लिँदो रहेछ तिम्रो कम्मर।
कम्मर हल्लेर
जस्तो अघिल्लो पटक मम्मी रिलिज हुँदा एउटा एक किसिमको तहल्का नै मचाइदिनु भएको थियो तपाईँले होइन? अब यो त आफ्नै फिल्म, आफ्नो बच्चा, नेक्स्ट होइन, नेक्स्ट बेबी भने जस्तै होइन, यसपटक के छ धुमधडाका क्या, के प्लान छ क्या जुन चाहिँ अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा प्रयोगै भएको छैन, पब्लिसिटी प्लान?
होइन, हामी एकदम बसिरहेछौँ, हाम्रो पब्लिसिटी टिम छ होइन, सबैजनासँग बसेर डिफ्रेन्ट डिफ्रेन्ट वेजमा ब्रेन स्टर्म के के गर्न सकिन्छ भनेर। अब त्यो त हो, आफ्नो फिल्म चलाउनको लागि के के गर्न सकिन्छ गर्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई, किन पब्लिसिटी भनेको मोस्ट इम्पोर्टेन्ट कुरा हो फिल्मको लागि र सबभन्दा धेरै नजरअन्दाज गरिएको चिज पनि हो जस्तो लाग्छ कि ए फिल्म बनिसक्यो भइहाल्छ नि भन्ने, त्यो चाहिँ हुँदैन। सो प्रमोसनमा चाहिँ एकदम थप मेहनत गर्नुपर्छ र त्यसको लागि हामी एकदमै प्रिपेयर्ड चाहिँ छौँ केही न केही नौलो चिजहरू।
जस्तो कुनै पनि हिट गीतहरू बन्दाखेरि त्यसको त्यो पछाडिपट्टि चाहिँ केही न केही रोचक घटनाहरू घटेका हुन्छन् क्या, प्राय प्राय मेरो स्टडीमा क्या होइन, केही न केही
मैले भर्खरै रोज खाएर आएको रहेँ।
हजुरले रोस्ट पाएको भाइ सुन्नु न, केही न केही रोचक घटनाहरू, इन्सिडेन्टहरू भइरहेको हुन्छन् अरे होइन। अब यो गीत पनि हिट हुने ट्रेन्डमा लयमा छ नि त होइन, यो गीत बनाउँदाखेरि के त्यस्तो रोचक केही घटनाहरू घटे के, पोजिटिभ नेगेटिभ दुइटै क्या सेटमा क्या,
बनाउँदा भन्नाले सेटमा काम गर्दाखेरि?
सेटमा काम गर्दा।
केही चिज छ जुन चिज तपाईँले सेयर गर्न मन लागेको छ क्या, किनभने गीत त आइसकेको छ।
हजुर, त्यस्तो भन्दाखेरि पनि एक्साइटमेन्ट लेभल हाम्रो एकदमै हाई थियो, किनभने यो जुन टाइपको सेट, जुन टाइपको भिडियो हामीले लिएर आएको थियौँ, अलिक डिफ्रेन्ट नै केही गरौँ भन्ने सोच थियो र त्यो डिफ्रेन्ट छ जस्तो पनि लाग्यो, त्यस्तै खालेको प्रतिक्रिया पनि आइरहेछ। र हामीले चाहिँ एकदमै मेहनत गरेर अलमोस्ट 24 आवर्स सुट गरायो हो यो भिडियो गर्नको लागि र प्र्याक्टिस पनि 5 दिन गरेको हो, कोरियोमा 5 दिन हामी बस्या हो यसलाई डिफ्रेन्ट केही तरिकाले बनाऊँ भनेर। सो धेरै समयसम्म याद आउने भिडियोको रूपमा चाहिँ बस्छ यो। र अर्को कुरा चाहिँ अब एज हामी आफै अब यो गीतमा इन्भल्भ भइसकेपछि हरेक चिज जुन टिमले मागेको थियो या जुन कन्सेप्ट थियो त्यो पुऱ्याउँ भन्नेमा पनि हामी लागेका थियौँ। सो त्यसले गर्दाखेरि पनि सायद अहिले भिडियोको लेभल जुन लेभलमा छ मान्छेले धेरै मन पराइदिनु भएको छ। सो त्यो
जस्तो आयुषजी त अलिकति दारीको डिजाइन चेन्ज भएको छ क्या गीतमा होइन, है। यो के थियो प्लान थियो कि यतिकै बनाइराख्दाखेरि त्यही अनुसार गरे हो थोरै? किनभने दारी कम, यो के अरे यहाँको के भन्छ बोके दारी बढी।
होइन, अलिकति लुकमा उसले मेन्टेन अलिकति डिफ्रेन्ट देखिनको लागि
दाढी होइन, दाढी त त्यही नै हो।
हजुर।
चाहिँ काम त गरेछ।
लुगा चाहिँ मैले हाउडे दाईको लिएर गएको थिएँ, अनि त्यो लाएर
ए
हाउडे दाईको तपाईँलाई कहाँ ठिक भयो, कसरी ठिक हुन्छ?
यो
होइन, तिन चारवटा जोडेर एउटा बनाएको हो कि
अन्त यहाँ अन्त तिनवटा ट्याग नलाएर अनि गरेको नि त।
अब जस्तो तपाईँहरू धेरै टेलिभिजन सोहरूमा, रियालिटी सोजहरूमा पुग्नुहुन्छ नि होइन, अलिकति कलाकार भएको हिसाबले थोरै सुधार गर्नुपर्ने पक्ष चाहिँ के लाग्छ तपाईँलाई? जस्तो आज पनि यो सोमा तपाईँहरू आउनुभयो नि होइन, के लाग्छ क्या एउटा होस्टको साइडबाट होइन, अर्गनाइजरको साइडबाट एउटा गेस्टलाई गर्ने?
होइन। I think प्रायः जस्तो म के सुन्छु भने जतिजनाले पनि हामीलाई बोलाउनुहुन्छ, कन्टेन्ट रेडी गर्न उहाँहरूसँग टाइम इनफ नहुने चाहिँ म जहाँ पनि सुनिरहेको हुन्छु कि। र त्यसको पनि I think दुईवटा पाटो छ। कतिचोटि चाहिँ यतापट्टिबाट गेस्टहरूले पनि कन्फर्म गरिदिनु हुन्न होला, त्यो एउटा छ पाटो होइन।
त्यो त
अब कहिलेकाहीँ भोलि नै इभेन्ट भइसकेको हुन्छ, को गेस्ट आउने नै कन्फर्म हुँदैन। अनि त्यसले गर्दाखेरि पर्फर्मरहरूलाई पनि अलिकति स्पेसली यस्तो जुन कमेडी जनरको सोहरू छ त्यहाँ अब एउटालाई सोचेर एउटा कन्टेन्ट बनाइरहेको हुन्छ, त्यो मान्छे भोलि नआइदिनु पनि सक्छ या अल अफ अ सडन नयाँ मान्छे आइदिने हुनसक्छ। अनि अर्को कुरा भनेको मैले देखेको कतिचोटि एक लेभलको सोचको एक्ट बनाइरहेको हुन्छ, त्यो लेभलको प्रपहरू जोडिन पाइँदैन लास्ट मिनटसम्म होइन। सो यो कुराहरूमा अलिकति सुधार भयो भने चाहिँ I think धेरै ट्यालेन्टेड मान्छेहरू हुनुहुन्छ टेलिभिजनमा, एकदम नयाँ नयाँ सोच लिएर नयाँ नयाँ आइडियाज लिएर काम गर्न खोज्नु भएको छ। सो यो सबै मेसो मिल्यो भने चाहिँ एकदमै राम्रो छलाङ नै मार्छ जस्तो लाग्छ मलाई।
हाउडे दाइको जुङ्गा पो हरायो त खोइ।
हजुर, जुङ्गा झऱ्यो मेरो। अब अघि हाउडीको कमेडी क्याफेको जुङ्गा थियो, त्यो झऱ्यो, गोजीमा राखेको छ। अब चाहिँ मास्टरनी फिल्मको दिनेश काफ्ले हो।
अनि आवाज त उही छ त, पुरानै छ त फेरि
दिनेश काफ्ले आयो
होइन त, thank you.
तपाईँ।
अब दिनेश काफ्ले बनेर आउन त।
अब दिनेश काफ्ले हो, यो टोपी झिक्यो भने पनि यस्तो हुन्छ।
अँ अँ
कहिले काहीँ बिर्सिनुहुन्छ बोल्दा बोल्दै मान्छेहरू चाहिँ एउटा कुनै क्यारेक्टरमा गइदिनुहुन्छ तपाईँ, त्यस्तो छ?
होइन, म त्यस्तो हुन्छ, स्टेजमा म होस्ट पनि गरेर हुन्छु। अनि यो स्टेज र टेलिभिजनको होस्ट फरक छ होइन। जस्तै कमेडी मात्रै गर्नमा चाहिँ फिक्स्ड एउटा स्क्रिप्ट एउटा फिक्स चाहिँ सेट गरे हुन्छ, त्यो मात्रै गर्ने हो। जस्तै अब प्रियङ्का दिदीसँग मैले मुन्द्री कमेडी क्लब 52 एपिसोड गर्दा त्यो त मेरो फिक्स हुन्थ्यो होइन, यति मिनट मेरो फिक्स जोक हुन्थ्यो, ड्याङ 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 गर्ने सक्यो।
हो,
यहाँ त के हुन्छ, होल प्रोग्राम आफूले सोच्नु पऱ्यो। स्टेजमा चाहिँ के हुन्छ नि, अब आर्टिस्टहरू पर्फर्मेन्स गर्न आइरहेको हुन्छ, अनि म कहिलेकाहीँ फरक फरक ला हातम बरबाद अब कसलाई बोलाउने ओ कसलाई बोलाउँ भन, उताबाट दर्शकले प्रकाश सपुत बोला भन्छ, त्यसका बाजे दुर्गेश थापा आइसकेको छ, आमा फड्कानी आयुष्मान पनि पोक्लुङ्गै आउनु भएन आँटै भनौँ, पोक्क मुख भने कति बोले प्रियङ्का कार्कीलाई बोला न डाना सानो। त्यो चाहिँ अब त्यो गर्दा गर्दा बानी नै भइसक्यो।
ट्यालेन्ट ट्यालेन्ट
है।
जस्तै अब यो सोहरूमा जाने क्रममा उहाँहरू इन्द्रेणीमा पनि पुग्नु होला होइन, त्यहाँ कृष्ण कणेलसँग भेट होला होइन, कसरी भेट होला त्यो भेटको सन्दर्भ एउटा जोड्नु न थोरै।
जाने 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 इन्द्रेणीमा जाने,
त्यो त उहाँको फेभरेट हो झन्।
इन्द्रेणीमा जाने, ओहो नमस्कार, यस्तो राम्रो गर्नु भने मैले तपाईँलाई त कति बोला, यस्तो आउँदै आउनु यस्तो दोहोरी आउनु पर्ने हो भनेर अब त्यो दाइको शैली होला है, फेरि ठ्याक्कै रिसाउनुहुन्छ।
अघि तपाईँले रोस्ट खानुभयो नि त, कस्तो लाग्यो त?
म त झन्डै झन्डै रोएको के भन्नु। दाइ चाहिँ म नजाँदासम्म बोल्नुहुन्थेन, म गएपछि मात्र बोल्न थाल्नुभयो।
ला के ला तपाईँ गएपछि मात्रै
मैले यस्तो भइरहेको थियो, म सेटअप दिइरहेको थिएँ, दाइले पन्च लाइन दिइरहनु भएको थियो। ल कस्तो थियो
दाइसँग पहिला केही सम्बन्ध केही दुश्मनी केही त थिएन नि।
दाइले थियो कि भनेर सोध्नु, मलाई त थिएन। म
बिचरा आयुष्मानजीलाई केही हुँदैन
एउटा के सोचेर आएको अर्कै सेगमेन्ट भएको छ क्या, त्यो पनि रमाइलो भएको छ। तर भोलि हेर्दाखेरि I think दर्शकलाई रमाइलो फिल
रमाइलो भएको छ।
तपाईँको क्रस प्रियङ्का कार्की हो?
हुन्छ।
होइन, उहाँ चाहिँ सबसे म क्रस उहाँलाई बनाएर के हुन्छ, अब
हो, त्यही भएर हो आयुष्मानजीले त्यस्तो गर्नुभएको।
मनपर्ने चाहिँ हो उहाँ। त्यो
मनपर्छ अरे प्रियङ्काजी।
एज ए एक्टर मनपर्छ।
दाइले सजाइसक्नु भएको छ, पहिले भनिसक्नु भएको छ एकदम। कति धेरै रोस्ट, म त एकछिन त म अब के हुन्छ, म फेरि रौतहट फर्किन्छु जस्तो लागिरहेको थियो।
रौतहट फर्किने फेरि
रौतहट गएर पासपोर्ट बनाएर मलेसिया जान्छ होला।
झन्डै झन्डै दाइ
यही हिसाबले रोस्ट खायो किन बस्ने।
त्यही भइरहेको
रौतहट गएर
थियो। त्यो कुरा डिस्क्लोज नगर्नु
ल अब मास्टरनी रिलिज हुने क्रममा चाहिँ ऋषि धमला चाहिँ आफै फेरि पुनरागमन गरेर चाहिँ जनता जान्न चाहन्छन्, ल्याउँदै हुनुहुन्छ भने कसरी सन्दर्भ सुरु होला त तपाईँ?
ल हजुर,
आजको दिन दर्शक महानुभावहरू बताइदिनुहोस् प्रियङ्काजी, आयुष्मानजी, यो फिल्म चल्छ?
के हो यो चाहिँ?
सुन देखाएको,
त्यो सुन देखाउनु भएको।
सुन्देखाएको ए ऋषि धमला स्टाइलले
सुन देखाउनु
चल्छ हजुर,
होइन एउटा कुरा गर्नुहोस् न, गीत गाइदिनुहोस्।
चल्छ होइन? ऋषि धमलालाई हामीले गेस्ट बोलाएको थियौँ, आउनु भएन, किन भनिदिनुहोस्। तपाईँ त अहिले स्वतन्त्र नागरिक समाजको छ नि, जुन किसिमको देश बनाउँछु दुखी पीडितको म चाहिँ अगाडि बढ्नु भएको थियो, तर तपाईँले त धोका दिनुभयो, आउनु भएन।
यो काटिन्छ।
भन्नुहोस् देशको कसरी काटिन्छ, खिचिसक्यो,
ओके हस्, thank you so much, thank you so much.
हिटै यही हुन्छ।
र तपाईँलाई शुभकामना हाउडे दाई कमेडी क्याफेको लागि।
कहिलेदेखि आउँदैछ कमेडी क्याफे?
कहिलेदेखि आउँदैछ थोरै?
हाम्रो यही साउनको
उसलाई थाहा छैन।
यही प्रोड्युसर सब
चाहिँ के अरे साउनको कति?
भदौदेखि साउन।
साउनको दोस्रो हप्ताबाट आउँदैछ।
हजुर,
अर्कै
हाउडे भएपछि अलिअलि हाउडे हाउडे त गर्नु परिहाल्छ।
साउनको दोस्रो हप्ताबाट आउँदैछ मास्टरनी फिल्म, भदौ 5 गते आउँदैछ। यो धेरैवटाको डेट सम्झिनु पर्ने हो क्या, तनाव भएको होइन।
त्यही भएन।
त्यसले गर्दाखेरि सबैलाई एकदम माया गरिदिनु होला। हाम्रो सूत्र टिभी बाट चाहिँ विश्वव्यापी भरमा आउँदैछ हाउडेको कमेडी क्याफे।
हजुर।
कसैले रिस नगरिदिनु होला, माया गरिदिनु होला, हेरिदिनु होला। हाउडेको कमेडी क्याफे सँगसँगै मास्टरलाई नै माया गरिदिनु होला। अब हाउडेको कमेडी क्याफे तपाईँलाई जति बेला पनि यसो मोबाइल यसको गर्दा यसो हेरिरहने इन्टरटेनमेन्टको पार्ट भयो। अब मास्टरनी फिल्म चाहिँ हलमा गएर पारिवारिक रूपमा हेर्ने एउटा इन्टरटेनमेन्ट भयो। अब यो सबै चिजहरू हामी कलाकार।